रास्वपा सभापति रवि लामिछानेलाई कास्की जिल्ला अदालतले सम्पत्ति शुद्धिकरणको मुद्दा खारेज गरेछ र सफाइ दिएछ। वाउ, धेरै धेरै बधाई छ रविजी तपाईँलाई र सम्पूर्ण रास्वपा प्रेमीहरूलाई। रविजीको दोषी छन्, रविजीले ठगेकै हुन्, देश लुटेकै हुन् भनेर गगनजीले जुन खोस्टो काँधको खोस्टो हल्लाएको थिए, आज आएर कास्की जिल्ला अदालतले त्यसलाई बदर गरिदिएको छ। कुनै पनि खोस्टो हल्लाएर केही हुनेवाला छैन भन्ने कुरा, कानुन सबैलाई बरोबर हुन्छ, कानुनभन्दा ठुलो कोही छैन भन्ने कुरा कास्की जिल्ला अदालतले प्रमाणित गरिदियो। पदको आडमा, पावरको आडमा र पैसाको आडमा कोही पनि कतिन्जेल बिक्ने, आखिरमा आएर सत्यको जित त अवश्य हुँदो रहेछ भन्ने कुरा आज आएर जिल्ला अदालतले चाहिँ प्रमाणित गरिदियो। किनभने कानुन नि, त्यही भएर त कानुनमा बन्द आँखा गरेको नि, नातावाद, कृपावाद, पुँजीवाद भन्दा देशवादको निष्पक्ष न्याय हुन्छ भनेर आज आएर एउटा निर्दोष व्यक्तिले न्याय पाएका छन्। त्यसमा हामी एकदम खुसी छौँ। र गगनजी, आज तपाईँ कोमामा हुनुहुन्छ कि कुनै ध्यान गर्दै हुनुहुन्छ कि? तपाईँको त राजनीतिक करियर त सिद्धियो सिद्धियो। तपाईँले अर्कालाई दोष लाउँदा नि आफूलाई चारवटा औँलाले पछ्याइरहेको छ भन्ने बिर्सिनु भयो। तपाईँको त पतन त भइसकेको छ। तपाईँ त एउटा युवा नेता, युवालाई साथ दिएर देशको लागि अगाडि बढ्नुपर्ने ठाउँमा तपाईँले रास्वपाको विरोध गरेर नि तपाईँ खाल्डोमा पर्नुभयो। यो कुरा त प्रमाणित गरिदिइसके नेपाली जनताले। त्योभन्दा पनि तपाईँले झुटको खेती गर्नुभयो। एउटा युवाले युवालाई साथ दिनु भएन। तपाईँको लागि भनेर रवि लामिछानेले पहिलाको चुनावमा 4 नम्बर क्षेत्रमा आफ्नो मातहतको रास्वपाको कुनै पनि उम्मेदवार नउठाएर तपाईँलाई साथ सपोर्ट दिएको थियो। तर तपाईँले त्यही रवि लामिछाने गृहमन्त्री बन्दा, तपाईँले भन्दा पनि रवि लामिछानेले गृहमन्त्री बन्दा र सम्पत्ति शुद्धिकरण, हरेक मुद्दा सहकारी ठग यताउति भनेर प्रमाण छ भनेर संसद भवनमा टेबुल ठटाएर दुनियाँ नौटङ्की देखाउनु भएको थियो। आखिरमा अदालतभन्दा ठुलो कोही रहेछ त? देख्नुभयो होला। तपाईँ पतन भएर जानुभयो, उहाँ हाईमा भएर जानुभयो। त्यसैले नि सत्यको जित हुन्छ, ढिलो या धेरै ढिलो होला, तर सत्यको जित हुँदो रहेछ भन्ने कुरा त नेपाली जनताले पनि देखाइदिए र तपाईँहरूलाई पत्ता साफ बनाइदिए। 36 वर्षसम्म लुटेराहरूको साथ दिएर तपाईँ एउटा युवाले युवालाई साथ दिन सक्नु भएन। तपाईँ त एकदम मन परेको व्यक्ति हो। तपाईँको त्यो बोल्ने शैली, तपाईँले गरेको राजनीति त हामी नेपाली जनताले मन नपराएको होइन, तर तपाईँको हरकत, तपाईँले त्यो 36 वर्षलाई दिएको साथ सपोर्ट र तपाईँले पनि देशको लागि होइन पार्टी बचाउने कोसिस गर्नुभयो र आज आएर तपाईँहरूको यो अभिगत बन्नुभयो। तपाईँ कुन दुलोमा बसेर अहिले हेरिरहनु भएछ र हुन त तपाईँ कोमामा नै गइसक्नुभयो कि स्लिपिङ ट्याब्लेट खाएर सुतिरहनु भएछ, त्यसमा हामीलाई कुनै टाउको दुखाइ भएन, जेसुकै गरेर बस्नुहोस्, यो हाम्रो कुरा भएन। हामी धेरै खुसी छौँ रविजीले क्लिन चिट पाएकामा सम्पत्ति शुद्धिकरणबाट कास्की जिल्ला अदालतबाट, अरूबाट पनि अवश्य पाउनेछन्, किनभने नखाएको विष लाग्दैन भन्ने कुरा प्रमाणित भयो। हेर्दै जाओ, तिमीहरूले नि जसरी रवि लामिछानेलाई अन्तिम इच्छा सोधी सोधी लम्पसार परेर रवि लामिछानेलाई दुःख दिएका छौ नि एक वर्ष, त्यसको एक एक हिसाब नि रवि लामिछानेले गर्छ। सुरुवात मबाट गर भनेर रवि लामिछानेले भनेको थिए, सुरुवात उनीबाट भएको छ, लास्ट तिमीहरूबाट हुन्छ। हेर्दै जाऊ, वेट एन्ड वाच मिस्टर देश लुटेराहरू। अब उल्टो गिन्ती सुरु भयो, को को कोमामा जाने हो जाओ।